जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, आज मैले एक नयाँ विषय, के तपाईँ अरुहरुको बन्धन खोल्न चाहनुहुन्छ भन्ने विषयमा वचन लिएर आएको छु। र यूहन्नाको पुस्तक 11 अध्यायको 44 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो घटनाक्रम यस प्रकारको छ कि त्यहाँ जो बेथानियामा लाजरस, मार्था, मरियम नाम गरेका तीनजना, दुईजना दिदीबहिनी र एकजना भाइ गरेर तीनजना बसोबास गर्नुहुन्छ। र यो बेथानियाको घरमा प्रभु येशू 7 पटक उहाँहरूको घरमा जानुभएको कुरा बाइबलले विवरण दिँदछ। र एकपटकको कुरा हो, लाजरस अकस्मात बिरामी पर्नुहुन्छ, त्यसपछि उहाँ मर्नुहुन्छ। र प्रभु येशू लाजरस मर्नुभएको करिब 4 दिनपछि मात्र बेथानियामा आइपुग्नुहुन्छ। र प्रभु येशू चिहानमा जान भएर, ए लाजरस, तिमी बाहिर निक्ली आऊ भनेर चाहिँ उहाँले भन्नुभएपछि लाजरस कात्रो सहित नै चिहानबाट बाहिर निक्लिँदछन्। र त्यो समयमा प्रभुले आफ्ना चेलाहरू लगायत अरू उभिरहेकाहरूलाई यसको कात्रो खोलिदेऊ र यो व्यक्तिलाई तिमीहरूले स्वतन्त्र गर भनिकन प्रभुले अरूहरूलाई भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस अवस्थामा प्रभुले लाजरसलाई जिउँदो बनाउने काम चाहिँ गर्नुभयो, तर कात्रो खोल्ने काम चाहिँ त्यहाँ भएका मानिसहरूले गर्न परेको हामी त्यहाँ देख्दछौँ। र ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, दुष्ट आत्माले धेरै परमेश्वरका छोराछोरीहरूलाई बन्धनमा हाल्दछ र यो बन्धनबाट त्यो व्यक्तिलाई चाहिँ यसले बन्धनमा राख्ने काम गर्दछ। त्यस अवस्थामा परमेश्वरका छोराछोरीहरूले त्यो व्यक्तिको कात्रो यानि त्यो बन्धनलाई चाहिँ खोलिदिन पर्ने हुँदछ। जीवन दिने काम प्रभुले गर्नुभयो, तर कात्रो खोल्ने काम चाहिँ चेलाहरू यानि अरूहरूले गर्न पर्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस कुरालाई हामीले यसरी पनि बुझ्न पर्दछ। आज परमेश्वरको सकलमा परमेश्वरको प्रतिरूपमा बनिएका कति मानिसहरूलाई ड्रग्सको बन्धनमा राखेको अवस्थाहरू छ र रक्सीजाँड खाएर त्यसको लतमा बन्धनमा राखेको छ, कतिलाई व्यभिचारको बन्धनमा राखेको छ, कतिलाई झैझगडा गर्ने आदत हालेर त्यो बन्धनमा राखेको हामी देख्दछौँ। र कतिलाई विभिन्न प्रकारको ठगी गर्ने, चोरी गर्ने, यी विभिन्न विभिन्न जुन कुराहरू हामी परमेश्वरको सकलमा बनिएका मानिसहरूले गर्नु हुँदैन थियो, ती कुराहरू गर्ने आदत लगाएर चाहिँ दुष्ट आत्माले मानिसहरूलाई त्यो बन्धनमा राखेको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र त्यो बन्धन खोल्ने काम चाहिँ तपाईँ र मेरो हो भनिकन बाइबलले यो पनि स्पष्ट गर्दछ। र प्रभु येशूलाई विश्वास गरेको धेरै वर्षसम्म पनि मैले यो प्रकारको कुराहरू चाहिँ बुझेको थिइनँ बाइबलको वचनबाट। र हाम्रो शाखा मण्डली जो झापा जिल्लेमा छ, त्यही गाउँमा एकजना रामे नाम गरेको जो केटो हुनुहुन्थ्यो, उसले चाहिँ बजारको दिनमा, हाट बजारको दिनमा पकेट मार्ने काम गर्दथ्यो, रक्सी पिउँदथ्यो र घरमा आएर आमालाई पिट्दथ्यो। र यो व्यक्तिको आदत खराब भएको कारणले गर्दाखेरि यो व्यक्तिलाई सबैले पकेट मारा यानि जडिया यस्तै यस्तै संज्ञाहरू दिएका थिए। र यो व्यक्ति खासमा दुष्ट आत्माको बन्धनमा रहेछ, तर त्यो समय पवित्र बाइबलको वचन नबुझेको कारणले गर्दाखेरि यो व्यक्तिलाई सुधार्ने हामीले प्रयासहरू गरेनौँ। साथै यो व्यक्तिले कतिचोटि आएर हाम्रो सेवामा डिस्टर्ब पनि गर्यो, तर यो व्यक्तिलाई चाहिँ हामी बिग्रेको मान्छे, खत्तम भएको मान्छे त्यही प्रकारले मात्रै हामीले पनि लियौँ। तर प्रभुको इच्छामा यानि प्रभुको विचारमा चाहिँ यस प्रकारको व्यक्तिहरू चाहिँ दुष्ट आत्माको बन्धनमा परेको हुँदो रहेछ। र यो प्रकारको बन्धनमा परेको व्यक्तिहरूलाई चाहिँ कात्रोबाट फुकाइदिने काम हामीले गरोस् भन्ने चाहिँ प्रभुको इच्छा भएको मैले पछि बाइबलमा बुझेँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पछि त्यो रामे भन्ने केटो उहाँ मरेर जानुभयो, तर हामीले त्यो समयसम्म पनि यो व्यक्तिलाई सुधार्नको लागि हामीले कोसिसहरू गरेनौँ, कारण हामीले यो प्रकारको व्यक्तिलाई सुधार्न पर्छ भनेर चाहिँ जानेकै थिएनौँ। र दुष्टात्माको काम चाहिँ मार्ने, चोर्ने, नाश पार्ने हो भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा हामीलाई स्पष्ट सिकाउनु भएको छ।
चाहे प्रभुलाई विश्वास गरेका जनहरू हुन् या चाहे प्रभुलाई विश्वास नगरेका जनहरू हुन्, यी सबै मानिसहरू जो परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिनु भएको छ, यी सबै मानिसहरूलाई चाहिँ दुष्ट आत्माले नाश पार्नको लागि विभिन्न प्रकारको लतहरू हालेर हुन्छ कि, यानि विभिन्न प्रकारको आरोप प्रति आरोप लगाएर हुन्छ कि त्यो मानिसलाई नाश पार्ने उसको उद्देश्य हो। र हामीले त्यो व्यक्तिलाई हामीले त्यो बन्धनबाट छुटाउनु पर्छ भन्ने सत्य थाहा नपाउन्जेलसम्म हामी त्यही व्यक्तिको कुरा काट्दै हिँड्दछौँ। त्यो कस्तो खराब मान्छे यस्तो खाएर हिँड्छ, त्यो कस्तो खराब मान्छे झगडा गरेर हिँड्छ, त्यो कस्तो खराब मान्छे व्यभिचार गरेर हिँड्छ, त्यो कस्तो खराब मान्छे अरूलाई ठगेर हिँड्छ भनेर यस्तो यस्तो प्रकारले हामी त्यो व्यक्तिलाई अझ ठुलो बोझ हाल्ने, अझ अर्को डोरीले उसलाई बन्धनमा पार्ने कामहरू हामीले अन्जानमा गर्दछौँ। सायद यही प्रसङ्गमा परमेश्वरको वचनले होशेको पुस्तक 4:6 भनिएको छ कि मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यहाँ लेखिएको छ। र हामीले त्यो रामी भन्ने व्यक्ति जो परमेश्वरको शकलमा, परमेश्वरकै प्रतिरूपमा बनिएको व्यक्ति थियो, त्यो व्यक्तिलाई सुधार्नको लागि यो बन्धनबाट यो व्यक्ति छुटकारा हुनपर्छ भन्ने कुराहरू सम्बन्धी हामीले कुनै प्रयासै गरेनौँ। र हामीले कोही मानिसहरू सम्बन्धी केही कुराहरू सुन्दछौँ र त्यो कुराहरू हामीलाई पक्का पक्की थाहा नभए पनि त्यो व्यक्तिको विषयमा हामी नराम्रो कुराहरू गर्दै हिँड्दछौँ। जुन कुराहरू सम्बन्धी चाहिँ बाइबलले निषेध गरेको छ कि एउटा व्यक्तिलाई हामीले बनाउन पर्दछ, निर्माण गर्न पर्दछ, तर त्यो व्यक्तिको कमजोरीमा हामी अझ बोझ बनिदिन हुँदैन, यानि त्यो व्यक्तिलाई हामीले अझ अर्को डोरीले बाँध्न हुँदैन भनिकन बाइबलले त हामीलाई स्पष्ट देखाएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको परिवारका कोही सदस्यहरू कुनै पनि गलत लत उहाँहरूले लिनुभयो र त्यो गलत लतबाट उहाँहरू बाँधिनु भएको छ भने उहाँहरूलाई तपाईँले घृणा गर्ने कामहरू नगर्नुहोस्, तर पवित्र बाइबलको वचनले, परमेश्वरको वचनले भने जस्तो नै त्यो व्यक्तिलाई कसो गरेर तपाईँले सुधार गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ र त्यो जो दुष्ट आत्माको बन्धनको कात्रोबाट तपाईँले कसरी त्यो व्यक्तिलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, तपाईँले त्यस हिसाबमा चाहिँ प्रयास गर्नुपर्छ भनिकन बाइबलको वचनले हामीलाई स्पष्ट सिकाएको छ। र परिवारका सदस्यहरूमध्ये कोही रक्सी जाँड पिउने आदत भएको लत लागेको मान्छे छ भने हामी त्यो फलानु जडिया भनेर चाहिँ यसरी घृणाको भाषामा त्यो व्यक्तिलाई हामीले त्यही संज्ञा दिँदछौँ, जसको परिणामस्वरूप त्यो मानिस कहिले पनि त्यो लतबाट बाहिर निक्लिनै सक्दैन। र पवित्र बाइबलको हितोपदेशको पुस्तकमा हामीलाई यो बताएको छ कि हाम्रो बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति हुँदछ। त्यो व्यक्तिको लत नराम्रै छ भने पनि त्यो व्यक्तिलाई तपाईँले बोल्ने भाषा चाहिँ तिमी राम्रो हुन सक्दछौ, तपाईँ राम्रो हुन सक्नुहुनेछ र एक दिन यस्तो आउनेछ यो लतबाट तपाईँ स्वतन्त्र हुन सक्नुहुनेछ, तिमी स्वतन्त्र हुन सक्नेछौ भनिकन तपाईँले यो प्रकारले जीवन बोल्नु भएको खण्डमा त्यो व्यक्ति स्वयंले आफूले आफूलाई विश्वास गर्न छोडेको अवस्थामा त्यो व्यक्ति स्वयंले आफूले आफूलाई विश्वास गर्न सुरु गर्नुहुन्छ र त्यो व्यक्तिले म राम्रो हुन सक्ने रहेछु, म ख्रीष्टमा खडा हुन सक्ने रहेछु भनेर चाहिँ त्यो व्यक्तिले यसरी सोच्न सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्ट आत्माले एउटा मानिसले गरेको गल्ती सम्बन्धी त्यही हल्लाहरू फिजाएर, यानि एउटा मानिसलाई लागेको आरोप सम्बन्धी त्यही हल्लाहरू फिजाएर एउटा मानिसलाई अझ ध्वासो दल्ने काम परमेश्वरकै छोराछोरीहरू मार्फत, यानि प्रभुलाई नचिनेका छोराछोरीहरू मार्फत कुरा काटेर यसरी गर्न लगाउँदछ र हामीलाई उसले हाम्रो अन्जानमा उसले आफ्नो कार्यकर्ताहरू बनाउँदछ। तर हामी यस कुरामा होसियार हुन पर्दछ। एकपटक प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले कसैलाई पनि हेर्दाखेरि प्रेमको दृष्टिकोणमा हेर्नुभयो, घृणाको दृष्टिकोणमा हेर्न भएन भने तपाईँको बोलीमा, तपाईँको व्यवहारमा प्रभुले काम गर्नुहुन्छ र त्यो व्यक्ति सुधारिन पनि सक्दछ। र मैले आफ्नो जीवनमा अनुभव गरेको एउटा घटना, एकजना परमेश्वरको महान जन, उहाँलाई एक कुराहरूमा एउटा पापको कुराहरू लिएर ठुलो आरोपहरू मानिसहरूले लगाइरहेका थिए र उहाँले प्रभुको ठुलो ठुलो कामहरू गरेर गइसक्नु भएको थियो। यद्यपि त्यो आरोपको कारणले गर्दाखेरि अब विश्वासीहरूले नै उहाँसँग सङ्गत नगर्ने अवस्थामा पुग्नु भएको थियो र धेरैको उहाँ हाँसोको पात्र बनेर गइराख्नु भएको अवस्था थियो। तर बाइबलको यो शिक्षा पाएपछि मैले मनमा यो सम्झेँ, उहाँलाई प्रेरणा दिएको खण्डमा उहाँले चाहिँ अझ प्रभुको महान काम, शक्तिशाली काम गर्नुहुनेछ भनेर चाहिँ मैले त्यो प्रकारले मनमा लिएँ र उहाँसँग सङ्गत गरेँ र उहाँलाई मैले हर कुराहरूमा सहायता गर्दै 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 उहाँलाई पहिलाकै अवस्थामा, पहिलाकै साबित अवस्थामा मैले ल्याउन सकेँ। र अहिले उहाँ परमेश्वरको जनले जहाँ जहाँ बोल्नुहुन्छ, उहाँले बोल्नु हुँदाखेरि यही नै भन्नुहुन्छ, मलाई फलाना भाइले मलाई खडा गर्नु, सहायता गर्नुभयो भनेर चाहिँ उहाँले भनिराख्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबलमा परमेश्वरको वचनले यो स्पष्ट सिकाएको छ। तर हामी ओह्रालो लागेको मृगलाई स्याहार सुसार गर्ने, उसलाई सुरक्षा दिने, त्यो मृगलाई चाहिँ हामीले हिफाजत गर्ने र पहिलाकै अवस्थामा ल्याउनको लागि प्रयास गर्ने ती व्यक्तिहरू हामी परमेश्वरको छोराहरू र परमेश्वरको छोरीहरू हुनपर्छ भनिकन बाइबलले हामीलाई सिकाएको छ। हामी नाश गर्ने सिद्धान्तमा जानु हुँदैन, हामी निर्माण गर्ने सिद्धान्तमा जानुपर्दछ। तर हाम्रो शरीरको स्वभाव अनुसार र दुष्ट आत्माले हामीलाई जो प्रयासहरू गर्दछ र दुष्ट आत्माले जो परीक्षाहरू ल्याउँदछ, यस अवस्थामा चाहिँ हामीलाई शरीर अनुसार बोल्दाखेरि चाहिँ मानिसले गर्नुभएको गल्ती, त्रुटि, पापहरूको विषयमा हामीलाई वर्णन गर्नु मन लाग्दछ र मानिसहरूलाई लागेको आरोपहरूको विषयमा हामीलाई भन्दै हिँड्नु असल लाग्दछ। यस अवस्थामा प्रभुले मलाई फेरि पनि खडा गर्नुभयो र मैले विभिन्न ठाउँहरूमा जाँदाखेरि एउटा यो अनुभव गरेँ, तर मैले गरेको असल कामहरूको सम्झना प्राय मानिसहरूलाई थाहा छैन, तर मेरो परिवार टुटेको कुराहरू चाहिँ मेचीदेखि महाकालीसम्म नै यात्राहरू गर्दाखेरि सबैलाई नै थाहा छ। र यो जो कमजोरी कुराहरू चाहिँ कसरी त्यति धेरै फैलिएर गयो भन्दाखेरि यो दुष्ट आत्माको नै कामहरू हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुराहरू बुझ्न पर्दछ। हामी चाहिँ लाजरसलाई अरू डोरीहरूबाट बन्धनमा राख्ने, अरू कात्रोहरूले बेर्ने त्यो सिद्धान्त हामीले लिनु हुँदैन। तर प्रभुले भन्नुभए जस्तो नै यसको कात्रो खोलिदियो र यो व्यक्तिलाई स्वतन्त्र गरिदियो भनेर चाहिँ उहाँले भन्नुभए जस्तो नै हामी चाहिँ बन्धनमा परेका मानिसहरूको कात्रो खोल्ने व्यक्ति हुनपर्छ भनेर बाइबलले हामीलाई स्पष्ट सिकाएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माको प्रकोपको कारणले गर्दाखेरि मानिसले रङको आधारमा मानिसले मानिसलाई घृणा गर्ने दुष्ट आत्माले बनाइरहेको छ। काला जातिहरूले सेता जातिहरूलाई घृणा गर्दछन्, सेता जातिहरूले काला जातिलाई घृणा गर्दछन्, पहिला जातिले फेरि अर्को रङको जातिलाई घृणा गर्दछन्, अर्को रङको जातिले फेरि पहेँलो रङको जातिहरूलाई घृणा गरेको देखिँदछ। र भौगोलिक रूपमा यो ठाउँमा बस्ने मानिस त्यो ठाउँमा बस्ने मानिस भनेर पनि दुष्ट आत्माले घृणाको भावनाहरू हालेको छ। हामीले बाइबलमा पनि त्यो समयमा भएको कुराहरू पाउँदछौँ। प्रभु येशू नाजरतबाट निक्लेर आउनु हुँदाखेरि कति मानिसहरूले के नाजरतबाट पनि असल कुराहरू केही आउला भनेर चाहिँ त्यो ठाउँलाई घृणा गरेर मानिसहरूले बोलेको देख्दछौँ। र एक जातिले अर्को जातिलाई घृणा गर्नुभएको, अर्को जातिले अर्को जातिलाई घृणा गर्नुभएको, त्यो प्रकारको अवस्थाहरू दुष्ट आत्माले मानिसको जीवनमा हालेको हामी देख्दछौँ। तर तपाईँ जो ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छ र तपाईँले पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरको वचन तपाईँले पढ्नु भएको छ, यो वचनले चाहिँ हामीलाई यो स्पष्ट गर्दछ, हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन, किनकि मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरू हुन्। र मानिसहरूले गल्ती गरिरहेका छन् भने पनि त्यही व्यक्तिले गरेको नभनेर दुष्ट आत्माले चाहिँ उचालेर परीक्षा ल्याएर त्यो व्यक्तिलाई त्यो अवस्थामा पुर्याएको छ भनिकन हामीलाई स्पष्ट सिकाएको छ। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूहरूको कात्रो खोलिदिने, अरूहरूको बन्धनबाट मानिसहरूलाई छुटकारा दिने मानिस बन्नपर्छ भनिकन बाइबलले स्पष्ट सिकाएको छ। एउटा उदाहरण मलाई सम्झना आयो, जब साउलले प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँले चिन्नु भएको थिएन, विश्वास गर्नुभएको थिएन। यस अवस्थामा साउलले इसाईहरूले गलत बाटो लिएका छन् भनिकन इसाईहरूलाई सतावट गरिराख्नु भएको थियो। तर दमस्कसको बाटोमा जब साउलले प्रभु येशू चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ जब उहाँले चिन्नुभयो र प्रभुमा साउल आउनु भएपछि पनि प्रेरितहरू लगायत अरू इसाईहरू कसैले पनि साउललाई सङ्गतिमा ल्याउनको लागि इच्छा गरेनन् र साउलदेखि उहाँहरू डराइ नै राख्नुभयो र साउललाई उहाँहरूले एक प्रकारले घृणा गरी नै राख्नुभयो। तर बर्नाबास जो एक विश्वासी व्यक्ति हुनुहुन्थ्यो, प्रभु येशूलाई विश्वास गर्नुभएको व्यक्ति, उहाँले चाहिँ साउललाई फेरि प्रेरितहरूको सङ्गतिमा ल्याइकन परिचय गराउनुभयो र साउल त पछि गएर प्रभु येशूको नाउँमा प्रचार गर्ने र प्रभु येशूले पवित्र आत्माबाट धर्मशास्त्र दिनुभएको कुरा उहाँले त लेख्ने व्यक्ति पो उहाँ अन्तिममा गएर हुनुभयो। र साउललाई प्रेरितहरू लगायत अरू विश्वासीहरूले घृणा मात्रै गर्नुभएर सङ्गतिमा नल्याउनु भएको भएदेखि यत्रो होनहार व्यक्ति बाइबल इतिहासबाट उहाँ बिलाउनुहुन्थ्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ हामीले सृष्टिकर्ता परमेश्वरको सिद्धान्त लिन पर्दछ। प्रभु येशू स्वयंले नै उहाँले पापीहरूसँग सँगै बसेर खानुभयो, जकाईको घरमा उहाँ पाहुना लाग्नु जानुभयो लगायत उहाँले पापीहरूसँग सङ्गत गर्नुभयो, किनकि उहाँ चाहिँ धरतीमा मानिसहरूको जो पापको कात्रो दुष्ट आत्माले मानिसहरूलाई भिराइदिएको थियो, त्योबाट मानिसहरूलाई स्वतन्त्र गर्न उहाँ आउनु भएको थियो। र उहाँले जो सिद्धान्त, उहाँले जो उदाहरण छोडेर जानुभयो, हामीले त्यही नै सिद्धान्त सिक्न पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अरुहरुको बन्धन खोल्ने एक परमेश्वरको छोरा यानि परमेश्वरको छोरी तपाईँ बन्न पर्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।